विकास भएको ठाउँमा पर्यो। अनि यसमा चाहिँ मेन विद्युतको पोलहरू सार्नलाई रिलोकेसनको समस्या सबैभन्दा बढी भयो। पोल सार्नलाई अहिलेसम्म लगभग 30% जति सरिसकेको छ बल्ल। अनि अर्को चाहिँ खानेपानीको पाइपलाइनले पनि डिस्टर्ब गर्यो धेरै। तपाईँको पहिलाको एस्टिमेटमा खानेपानीको काम थिएन, पछि हामी आउँदाखेरि खानेपानीको पनि पाइपलाइन सार्न पर्ने देखिएकोले सबै त्यसको तयारी गर्दा गर्दै पनि ढिलो भयो। अनि मेन बिजुली, खानेपानी, अनि तेस्रोमा चाहिँ हाम्रो कन्स्ट्रक्सन मेटेरियल्स, हाम्रो आयोजनालाई चाहिने जति मेटेरियल्स स्थानीय निकायबाट उपलब्ध नभएको समस्या छ र कन्स्ट्रक्सन मेटेरियल्सले पनि प्रोजेक्टलाई केही समस्या पारेको छ। अरू भन्दाखेरि डिजाइनको पनि समस्या धेरै आयो। डिजाइनहरू धेरै चेन्ज गर्नुपर्ने र साइटमा अलिकति नमिलेर त्यसलाई डिजाइनलाई चेन्ज गर्दाखेरि पनि समय लिएको छ। अनि हाम्रो यो घरहरू पनि भत्काउनु पर्ने थियो। हजुरको यो 5 किलोमिटरमा 129वटा घरहरू, यो घरहरू पनि सबै प्रक्रिया पुऱ्याएर अहिले चाहिँ मोटामोटी भत्किसकेका छन्।